आन्दोलन भइरहेको, जेनजी आन्दोलनले नै बनाएको सरकार भए तापनि अहिलेसम्म जेनजीहरूको मागहरू पुरा भएको छैन। अहिलेसम्म त्यो घाउ, त्यो घाइतेहरूको घाउ अहिलेसम्म पनि पोलिरहेको छ र शहीद परिवारको घरमा अहिले पनि आँसु बगिरहेको छ। यस्तो अवस्था भइरहँदाखेरि हाम्रो मागहरू अहिलेसम्म कुनै पनि सरकारले अथवा कुनै पनि पार्टीले पनि अगाडि नबढाएको कारणले गर्दाखेरि आज हामी राष्ट्रिय परिवर्तन पार्टी भएर एकमात्र शहीद परिवार, घाइते अनि नेपालको सचेत नागरिकको हकमा एकजुट भएर हामी यसरी राष्ट्रिय परिवर्तन पार्टी खोलेर आफ्नो मागहरू पुरा गराउनको लागि हामी यहाँनिर आइरहेका छौँ। र हामीले यो स्थानसम्म आइपुग्दाखेरि हामी विभिन्न सरकारहरूसँग पनि गयौँ, तर हाम्रो मागहरू कहिले पनि पुरा भएन। तसर्थ हाम्रो अग्रज व्यक्तिहरू, मन्त्रीज्यूहरूबाट पनि तिमीहरू जेनजीहरू आफै पार्टी खोलेर आफै चुनावमा लडेर तिमीहरू अगाडि आउनुपर्छ भन्ने कुरा आएपछि हामीहरू एकजुट भएर यस स्थानमा राष्ट्रिय परिवर्तन पार्टी खोलेर हामी अगाडि आएका छौँ र हामीले आफ्नो मागहरू पुरा गर्नुपर्छ। हिजोको दिनमा जुन शहीदहरू ढले, जुन भदौ 23 र 24 को मात्रै शहीदहरू होइन, हाम्रो विगतको दिनमा 2007 सालदेखि जुन देशको लागि लडेका शहीदहरूको पनि सपनाहरू पुरा गर्नुपर्छ, त्यति बेलाको घाइतेहरूको पनि सपनाहरू पुरा गर्नुपर्छ भन्ने उद्देश्यले आज हामी राष्ट्रिय परिवर्तन पार्टी हजुरको माझमा आएका छौँ। र हामी यहाँनिर आइरहनुको मुख्य उद्देश्य भनेको हाम्रो बिल्कुल नयाँ पार्टी हो र हाम्रो जेनजीहरूको माग पनि अहिलेसम्म सम्बोधन नभएको कारणले गर्दा अब यो कुराहरूलाई, यो मागहरू पनि पुरा गर्नुपर्छ भन्ने उद्देश्यले हामी यहाँ आएका छौँ। र यसै क्रममा हाम्रो झापा जिल्लामा पनि हामीले हाम्रो क्यान्डिडेटहरू उठाएका छौँ। प्रत्यक्षतर्फ हाम्रो सबिन राई हुनुहुन्छ, उम्मेदवार हुनुहुन्छ सबिन राई, उहाँ पनि हामी माझमा उपस्थित हुनुहुन्छ। उहाँको पनि केही हामी भनाइहरू सुन्नेछौँ। र त्यसै गरेर समानुपातिकमा हुनुहुन्छ, स्वयं घाइते हुनुहुन्छ प्रकाश भट्टराई, उहाँ पनि समानुपातिकमा उम्मेदवार हुनुहुन्छ। क्षेत्र नम्बर 5बाट हाम्रो उम्मेदवारहरूलाई हजुरहरूको अमूल्य मतले चाहिँ विजय गराउनुहुन्छ भन्ने आशा अपेक्षाका साथ हामी कमल 2 मा यसरी आइपुगेका छौँ। र आफ्नो भनाइहरू फेरि राख्नको लागि हाम्रो उम्मेदवार सबिन राईज्यूलाई पनि यहाँनिर आमन्त्रण गर्न चाहन्छौँ।